दर्शकवृन्द, इचिकावा सिटी चिडियाखानामा 6 महिनाको बाँदर पञ्चको पीडादायी कथा। मानिसहरू भन्ने गर्छन् जनावरको भावना हुँदैन, तर त्यो भनाइ पूर्ण रूपमा असत्य साबित भएको छ। चिबा जापान एउटा सानो मुटुको धड्कन जसले आमाको मायाको परिभाषा खोजिरहेको छ। आमाको काखको न्यानोपन नपाएको 6 महिनाको सानो बाँदर पञ्च आज विश्वभरका लाखौं मानिसका आँखाको नानीमा बसेको छ। जन्मिए लगत्तै आमाले हेरचाह गर्न अस्वीकार गरेपछि पञ्चले एउटा साधारण खेलौनालाई नै आफ्नी आमा ठानेर त्यसैसँग टाँसिएर बस्न थाल्यो। त्यो मार्मिक दृश्य सार्वजनिक भएपछि सामाजिक सञ्जालमा भाइरल बन्यो र मानिसहरू भक्कानिए। खेलौनाको काखमा टाँसिएर बस्ने पञ्चको ती निरीह आँखामा देखिएको गहिराई, आमा कहाँ छिन्, आमा कहाँ छिन्ले धेरैको मुटु चिरियो। त्यो खेलौना केवल रबरको टुक्रा थियो, तर पञ्चको लागि त्यो नै संसार थियो, त्यो नै सुरक्षा थियो, त्यो नै ममता थियो। आमा नहुँदा उनले निर्जीव खेलौनामा सान्त्वना खोज्नु पर्यो। त्यो दृश्य केवल एउटा चिडियाखानाको घटना मात्र होइन, त्यो त ममताको अभावमा रोइरहेको एउटा सानो हृदयको कथा हो। सयौं प्रशंसकको भिड, आँखा भरिएको आशीर्वाद। शुक्रबार मात्रै सयौं मानिसहरू इचिकावा सिटी चिडियाखाना पुगे। पञ्चलाई एक झलक हेर्न, उसको साहसलाई सलाम गर्न कोही आँसु पुछ्दै फर्किए, कोही मोबाइलमा भिडियो कैद गर्दै ह्याङ इन they are पञ्च लेखेर समर्थन जनाइरहे। एउटी महिलाले भनिन्, उसको आँखामा त्यो पीडा देख्दा म रोएँ। उसले के बुझ्छ होला, उसलाई के थाहा होला, किन आमा छैनन्? अर्का एक युवकले भने, यो सानो प्राणीले मलाई मेरी आमाको मायाको मूल्य सिकाएको छ। सामाजिकरणको कठिन यात्रा। एउटा सङ्घर्षशील आमा। चिडियाखाना प्रशासनका अनुसार पहिले पञ्चलाई बिस्तारै अन्य बाँदरहरूसँग घुलमिल गराउने प्रयास भइरहेको छ। सुरुमा एक्लोपनामा डुबेको पञ्च अहिले अरूसँग खेल्न थालेको छ, तर कहिलेकाहीँ ठुला बाँदरहरूले उसलाई सताउँदछ। दर्शकहरू चिन्तित हुन्छन्। एउटा बालिकाले आमालाई सोधी, आमा, त्यो ठुलो बाँदरले पञ्चलाई किन दुःख दिएको? आमासँग जवाब थिएन, केवल आँखा भरिएका थिए। प्रशासन भन्छ, यो सामाजिकीकरणको प्राकृतिक प्रक्रिया हो। पञ्च मानसिक रूपमा बलियो बन्दैछ। तर प्रश्न उठ्छ, के आमाको माया बिना कुनै बच्चा पूर्ण रूपमा बलियो बन्न सक्छ? के त्यो खेलौनाको साटो कहिल्यै आमाको काखले लिन सक्छ? भावनाले भिजेको विश्व, एउटा सानो बाँदरको ठुलो सन्देश। पञ्चको कथाले संसारभरका मानिसलाई एकैसाथ जोडिदिएको छ। मानव होस् या पशु, ममताको आवश्यकता सबैलाई हुन्छ भन्ने सन्देश उसले दिइरहेको छ। एउटा सानो बाँदरले हामीलाई सम्झाइदियो, आमा केवल जन्म दिने होइन, माया दिने अस्तित्व हो। एक जापानी वृद्धले भने, मैले 70 वर्ष देखेँ, तर यो सानो प्राणीको पीडाले मेरो मुटु छोयो। हामी मानिसहरूले पनि कतिपटक आफ्ना बाल बच्चालाई माया दिन बिर्सन्छौँ। पैसा, व्यस्तता, अहङ्कार सबै मायाभन्दा ठुला हुन्छन्। यो सानो बाँदरले हामीलाई ऐना देखाएको छ। आज पञ्च खेलाउनबाट टाढा हुँदैछ, साथीहरूसँग घुलमिल हुँदैछ, तर उसको आँखामा कहिलेकाहीँ अझै पनि त्यो खालीपन झल्किन्छ, जसले हामी सबैलाई प्रश्न गर्छ, के हामीले ममताको मूल्य बुझेका छौँ? ह्याङ इन they are पञ्च, तिमी एक्लो छैनौ, संसार तिम्रो साथमा छ। तिम्रो त्यो सानो मुटुको धड्कनले लाखौँको मुटु छोएको छ। तिम्रो पीडाले हामीलाई मानव हुनुको अर्थ सम्झाएको छ। तिम्रो त्यो खेलौना समातेको हातले हामीलाई मायाको परिभाषा लेखिदिएको छ। पञ्च, तिमी केवल एउटा बाँदर होइनौ, तिमी एउटा सन्देश हौ, एउटा पीडा हौ, एउटा प्रेम हौ। आमा भन्ने शब्द जति सानो छ उति नै ठुलो यसको अर्थ हुन्छ। पञ्चले हामीलाई त्यो अर्थ सम्झाइदियो। दर्शकवृन्द, हेर्नुहोस् त, हामी भन्ने गर्छौँ जनावरहरूको भावना हुँदैन, जनावरले प्रेम गर्दैन। तर हेर्नुहोस् त, जनावरको पनि मन हुन्छ, भावना हुन्छ र जनावरले पनि प्रेम गर्छ। वास्तवमा तपाईँ हामी मानव हुनु आफैमा लज्जास्पद छ।
संसार स्वार्थको पछाडि र प्राप्ति र विजयको पछाडि भाग दौड भाग दौड गरिरहेको छ, तर वास्तवमा प्रेम गर्न मानिसहरूले भुलेका छन्। सायद त्यही भएर होला मानिसहरूले प्रेम गर्न भुलेकै कारणले आज विश्वमा अराजकता, अशान्ति र द्वन्द्व, हिंसा, बलात्कार जस्तो, हत्या जस्तो जघन्य अपराधहरू आज पनि संसारभरि फैलिँदैछ, जसको कारणले विश्व अक्रान्त बनेको छ, अशान्त बनेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँको पनि आफ्नो प्रेम प्रकट गर्नुहोस् र हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ अपडेट दिइरहनेछौँ।